चर्चित अन्तराष्ट्रिय डीजे मार्समेलोले धोका दिएपछि उनका समर्थकहरूले काठमाडौंको दरबारमार्गमा रहेको नाइट क्लब डेजा भु बुधबार मध्यरात तोडफोड गरेका छन्। मार्समेलो आउने भनी प्रतिव्यक्ति 2500 देखि 1 लाखसम्म लिएर आयोजकले करिब 7000 दर्शकलाई टिकट बेचेका थिए। मार्समेलोको प्रतीक्षामा दर्शकहरू रमाइरहेका थिए। तर राति 1 बजेतिर मात्रै आयोजकले स्वास्थ्यका कारण उनी नआउने जानकारी दिएपछि आक्रोशित दर्शकले क्लबमा तोडफोड सुरु गरे यसरी, जसका कारण करिब 2 करोड क्षति भएको क्लब सञ्चालकको दावी छ। कार्यक्रमका आयोजक रितेश मुडवरी, राजीव महर्जन सहित डेजा भुका सञ्चालकहरू जयन श्रेष्ठ, मयंक खड्का, विशाल डाँगी, मिलन श्रेष्ठ, पृथु बास्कोटा, क्लबका क्याप्टेन आकाश न्यौपानेलाई पक्राउ गरेको अपराध महाशाखाले जनाएको छ। बिहान 5 बजेतिर मात्रै मार्समेलोले आफ्नो फेसबुक पेजमा स्वास्थ्यको कारण आफू काठमाडौँमा उपस्थित हुन नसकेको भन्दै क्षमा मागेका छन्।